So right, good morning guys, the new day with the new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र हिमाल हिजो माथि गएर खुलेको थिएन, आज पनि बन्द भएको थियो हुन त, आज चाहिँ अलिअलि खुलेको छैन त कडा। अनि यहाँ
रातो बेलाको बेबी औडा ठुलो यार, खै देखाउ न दिदीलाई।
खै कस्तो रहेछ भ्लगमा देखाइदियो त ल। ल भाइ तैँले उफ्रेर टिपेकोस्, खै देखाइदियो यो रातो बेलाउटी हो।
अनि दाइलाई यो देऊ न, आधा दिन आधा भनेको बेबी दाइलाई आधा दिन खाइदिएको खाना हरि मिठाई।
खै
केयरिङ is caring, देऊ न देऊ बेबी, दिनु न दाइलाई बिचरा,
बिहान बिहान दामी बिरालो उहाँ ए गठन रेड अम्बा ताइवानी हो कि के अरे।
मेरो दाइलाई दिनु न।
भातचेला भातचेला ओए भातचेला मासु हालिदिउ त्यसलाई।
यहाँ दाल है, यहाँ दाल खाऊ। सिस्नो खान्छौ कि नै? मन पर्दैन?
सो गाइस अहिले चाहिँ हामी सिस्नो आटो भात खाँदैछौँ। अनि हल्का मलाई भिटामिन डी कमी भएर म घाममा बसिरहेको छु।
हालिदिउँ यो,
डोरा हाल, डोरा हालिदेऊ न, डोरा
हालिदिएँ।
हाल्छ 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 क्या, हाल्छ हाल्छ क्या।
डोरा नछुट्याउन यार, मन दुखाउला नि फेरि यार। मासु यहाँ कम भएको क्या, त्यही भएर
हाल्छ।
मेरो सामा छोराले पनि खानलाई चाहिँ यसले सिस्नो मन परेन रहेछ अरे। ओ ओ जस्तो छ।
दाल हालिदिनु तिमीलाई।
अब चाहिँ हाल्छ नि आफै, हालिदिनु पर्छ तँलाई। दाल मन पर्दैन र अनि खानु त।
मनपर्छ। पोल्ला दिदी।
सिस्नो अरूसम्म खाएको छैन। ए अलि यहाँ म उस पुगेको छैन कि मसला प्लेन भयो।
पोल्छ पोल्छ।
लास्ट हेल्दी हो नि यो त नि।
खल्लो
खल्लो यहाँ नहालेर कि मसलाहरू हजुर हेर्नु।
होइन, मिठो भयो।
ल गाइस टक्क लगाएर म चाहिँ भाँडा माझ्दैछु अहिले। सो ओहो रे मम्मीले त कोच आशिका तामाङ जस्तो ओहो गर्नुहुन्छ त। अनि अर्का छोरीलाई चाहिँ दुःख दिनु भएन, आफै मान्नु पऱ्यो नि होइन। त्यही हो गाइस, आज चाहिँ हामी कहाँ जान्छौँ भनेपछि चाहिँ म तपाईँलाई भनिदिने छु, यस्तो बवाल ठाउँमा जान्छौँ। अहिले होपको बादल चाहिँ धेरै बाक्लो नलागोस् त्यो डाँडामा पुगिसकेपछि। अनि त्यहाँबाट चाहिँ यसो भ्यू हेर्न चाहिँ एकदम मजा आउँछ। त्यो चाहिँ हाम्रो कोट मन्दिर हो। हामी बगाले थापाहरूको चाहिँ पहिला राजाको त्यो कोट भन्छ नि, त्यो कोट भनेको चाहिँ हतियार राख्ने ठाउँ, राजाको त्यो उस राख्ने ठाउँलाई कोट भन्छ कि। अनि त्यही भएर त्यसलाई चाहिँ डाँडा हो त्यो चाहिँ होइन। त्यो डाँडामा चाहिँ के हुन्छ भनेपछि चाहिँ पहिला पहिला आफ्नो आफ्नो ठाउँमा राज गर्नेवाला चलन थियो नि त। त्यो यो 21औँ शताब्दी भन्नाले अब कति वर्ष अगाडि यो एकीकरण हुनुभन्दा अगाडि के, नेपाल एकीकरण हुनुभन्दा अगाडि आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो राजा थिए, त्यस्तै टाइपको हो खासमा भन्नुपर्दा चाहिँ। त्यो ठाउँ चाहिँ एकदम हामीले दसैँतिर पूजा गर्छौँ, यस्तो यस्तो रमाइलो गर्छन् त्यहाँ होइन, ठेलो सेलो हान्छन्। अस्ति मैले त्यो अगाडिको भ्लग पनि बनाएको थिएँ, त्यो बेला मान्छे धेरै भएर त्यति राम्रोसँग उस गर्नु पाएको थिएन र त्यति बेला भ्यू पनि देखेको थिएन भनौँ न एउटा हिसाबले। सो त्यही हो। अनि फेरि अरू तपाईँलाई कस्तो लाग्छ विदेशमा बस्ने बेला चाहिँ टक्क रुमभित्र भाँडा मान्न झ्याउ लाग्छ, यहाँ त भ्यू हेर्दा भाँडा मान्न पाइन्छ, त्यो आनन्द चाहिँ छुट्टै छ। फेरि हामीलाई चाहिँ ठिकै लाग्छ, तपाईँलाई त एकदम रमाइलो लाग्छ त, किन भन्नु भने हामी चाहिँ सधैँ यही भ्यू हेरेर हुर्केको नि त। अनि मुस्ताङको मान्छेलाई मुस्ताङ चाहिँ खासै खासियत लाग्दैन रहेछ क्या। म धेरै गएँ मेरो एक्सपिरियन्सहरू छ। कति मान्छेलाई सोच्नुहुन्छ होला मुस्ताङमै गएर म चाहिँ मुस्ताङमा गएर म चाहिँ घर बनाउँछु उहीँ बस्छु भनेर चाहिँ सकिँदैन। बिजनेस गर्ने भने चाहिँ हो पैसा आइरह एउटा केही हो होइन, काम भयो, नत्र त्यहाँ गएर एक हप्ता बसेर हेर्नुहोस् अनि त्यहाँ बस्नै मन लाउन्न क्या, त्यस्तो ठाउँ हो क्या त्यो भनेको त। त्यो नमिलेर हामी सधैँ हावा नलाग्ने ठाउँ, आनन्दको ठाउँमा बसेको राखेको मान्छे त्यहाँ गएर बस्छ एडप्ट हुन लास्ट गाह्रो पर्छ। अब बाध्यतै परेर सकिएला गरे। त्यही हो मुस्ताङको बेइज्जत नगरेर होइन कि घुम्नको लागि त ठिक छ भन्छु नै मैले। ल टक्क लाएर चाहिँ हामीले स्कुटर पनि चार्ज गरेको छौँ, क्यामेराहरू सबै चार्ज गर्दैछौँ। चार्ज गरेर हिँड्यो, पेट्रोल हाल्नु पनि परेन, पेट्रोलमा खर्च नि भएन। अनि हिलो लाम्ते भएको डेन्जर डरिएको लस्सा यो। बाबा चाहिँ यहाँ बस्नुभयो, मम्मी चाहिँ त्यहाँ बस्नुभयो।
सुरक्षा यहाँ रेडी हुँदैछन्, रेडी छिटो भयो भनेर भाँडा माटेको, खै अझै रेडी फाइनल भएन क्या। तर खाना खाएर फेरि निस्किनु पर्ने हुन्छ, त्यही हो गाइज। अनि भिडियोलाई अगाडि बढाउनु भन्दा एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले त्यहाँ football news, cricket news, volleyball news, hockey सबैको न्युजहरू हेर्न सक्नुहुन्छ सबभन्दा अगाडि, र लाइभ गेमहरू पनि फ्रीमा हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले त्यसमा 24/7 कस्टमर सपोर्ट पनि पाउन सक्नुहुन्छ। चाहिँ एकदम इन्ट्रेस्टिङ रहेको छ र गुगलमा गएर एमएल सर्च गरेर मेरो स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने तपाईँले टन्न गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुन्छ। त्यो सबै चिजहरू चाहिँ कमेन्टमा पिन गरिदिएको छ, so do check it out. So हेर टक्क अब हामी चाहिँ खानासाना खाइयो, अब निस्किनु पर्ने हुन्छ। यस्तो गाउँतिर डुल्न जाऊँ कि भनेको, नुहाउन जाने भनेको हावा चलेकै, फेरि त्यो बाहिर हावा चलेर नुहाउँदाखेरि एकदम जाडो हुन्छ, किन घाम त घाम त लगाइरहेको छ लाउन चाहिँ, तर चिसोले हान्छ कि त्यो सात डाँडामा छ नि त। त्यहाँ तिनवटा ढाडो, पहिला पुरानो ढाडो चाहिँ एकदम बवाल थियो, अहिले नयाँ ढाडो चाहिँ अलिकति पाइप हालेर अलिक बनाएको छ। पुरानो चाहिँ अलिक युनिकै थियो कि, एकदम युनिक। यो फेरि मेरो सबभन्दा डिसिप्लिन, एक नम्बर डिसिप्लिन भएको मेरो भाइ हो होइन, यो मेरो छामाको छोरो। अरू के छ, केही भन्नु छ आफ्नो डिसिप्लिनको बारेमा?
छैन,
केही भन्नु छ कि छैन भन्नु नि त।
म केही पनि भन्दिनँ।
तैँले एक्चुली एकदम राम्रो डिसिप्लिन भयो भनेर प्राइज पाएको थिएँ स्कुलमा होइन, के पाइथिस् नि?
यस। मैले सब सरको एक घन्टा भाटा
अनि
अनि मम्मीको बाबाको गाली।
त्यही हो नि तेरो फर्स्ट प्राइज।
या।
ल सर्लक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यतातिर दामी हामीले बाइक र गाडीलाई त्यहाँ राखिदियौँ। ओ बाख्रा ल हेर्नु गाइस, बाख्रा चलाउन लैजाने टाइम भइसक्यो, छ चाहिँ भएर हुन्छ र। सो अब हामी एकछिन गाउँतिर जानुपर्ने हुन्छ र गाउँतिर गएर यसो गाउँ डुलेर सुट गरेर आउँला। सो सबैलाई त्यही हो गाइस, चियर्स गाइस। ल गाइस हामी चाहिँ अब टक्क लाएर निस्कि त्यहीँ हाल्छु त नि। ल
बाबा यहाँ आउन नखोज्नु भएको होइन ल।
ल रोक न रोक, हो एक्सन देखाउँदै हिँड्ने फेरि। ल गाउँतिर गएर रगर न ठोक्यो
जाऊँ न त जाऊँ।
ल बाबा जाने अरे हामीसँग चाहिँ माथिसम्म।
कोटो जाने होइन, कता जाने कोटो? ए हो र, जाम।
ल हिँड हिँड हिँड।
बाबाले त खतरा देखेको थियो नि त बाइकले, ठिक्क दिएको हाइट ज्यानलाई मिलेको है।
अनि त्यस्तो बवाल देखिएर अनि
सही हो यार गाइस, हल्ला
ल गाइस सर्लक्क निस्के हामी भ्यू हेर्न। अब बादलले त छेकिया गरे, त्यहाँ गएर एकछिन बादल खुल्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
कहाँ जाने हो बेबी? जस्तो गाइस हामी
ल हामी गाउँमा आयौँ, खतरा ठुलो एडभेन्चर बाइक चलाएको थियो के बादल अहिले। त्यही हो गाइस, सब उता बादल लागेको, अब यो बादल फास्ट चल्यो भने चाहिँ राम्रो देखिन्छ माथि गएर सुट हान्दाखेरि। हेर्न सक्नुहुन्छ यहाँ गाउँमा चाहिँ सुट चल्दैछ, यत्रो दुःख गर्नुभएको चाहिँ फिल्म सुटिङ गर्नको लागि। ओ my God. ल हेर्नु यहाँ परालको आएको भन्ने सुटिङ हाम्रो गाउँलाई रोजिदिएकोमा एकदमै धेरै धेरै धन्यवाद, खुसी लाग्यो। ओह उहाँ टक्क के काट्दैछन् खोलामा, हिरो होला उहाँ चाहिँ। ओहो के छ कमरेड कलम, उहाँ चाहिँ हाम्रो प्रहरी नायक हुनुहुन्छ।
ठिक छ।
अहिले ताकम सर हुनुभएको छ। केही पऱ्यो भने उतो गरिदिनु होला, त्यस्तो गाउँमा केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने। अब उहाँ 3 वर्ष जस्तो बस्नुहुन्छ होला सायदै
ल जय नेपाल।
है। ल धन्यवाद। ल एउटा गीतमा नाच्नु, नाचौँ न है, नाचौँ नाचौँ। ल उहाँ चाहिँ हाम्रो कलम अङ्कल हुन्, धेरै गाउँको सबभन्दा बुद्धिजीवी मान्छे र सोझो मान्छे होइन। अनि अब तपाईँहरूलाई गाउँमा केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने, कसलाई समात्नु पऱ्यो भने चाहिँ उहाँलाई सम्पर्क गर्दा ठिक होला होइन त गाउँलाई अङ्कल, होइन त?
कहाँ हो, कहाँ हो जाने?
माथितिर गएर आउँछ उहाँलाई ताकम अफिसमा आज अझै सर भएन कि उहाँको, सर भएन।
दाइले जाम त भन्थ्यो नि अघि।
अब 2-3 दिनमा सिग्नेचर गरेर बस्ने हो कि अहिले हाम्रो घरमा बस्नुभयो, जानुपर्ने रहेछ नि त।
हजुर दाइसित जानुपर्ने रहेछ नि।
अनि ल गाउँमा उहाँलाई केही पऱ्यो भने प्रहरीलाई सहयोग गर्नु पऱ्यो है। ल ल।
हल्ला रहेछ यार, म भित्रको हल्लामा केही नजाने।
गाइस म चाहिँ माथि यहाँ फुपूकोमा आइपुगेँ, टक्क यहाँ घाम तापेर बस्नुभयो सबैजना। सन्चो हुनुहुन्छ फुपू? ओ यार गाउँकै गाउँकै हेर्छ मान्छे देखेर नि। अनि
वाह, ए मलाई पो ढोर लाउँछ यार। यस्तो छ त अन्त उल्टो जमाना आयो क्या अहिले।
हिजो डिएसपीलाई चिनाइदिएको माथिको टाकोमा डिएसपीलाई, ए आइसकेको छन्, भोलि साइन छ।
ओह, डिएसपी अझै आइसक्यो।
अब डिएसपीलाई के के चाहिन्छ सबै हेल्पहरू गर्नु पऱ्यो है।
के देशले के चाहिने देशले आफ्नै सुविधा हुन्छ।
अलि ठुन्डेला नि फेरि एकछिन।
गाना ठुन्ने हामीले के गल्ती गरेर ठुन्ने हामीले?
तिमीले गर्छौ नि त भोलि रक्सी आएर हल्ला गर्छौ, ठुन्दिन्न नि त। अनि अहिले साथ सपोर्ट त चाहिएको, आफ्नो बनाउनु पऱ्यो क्या।
हैट, मैले रक्सी खानु छोडेँ त नि। के
रक्सी खान छोड्छौ तिमीले, रक्सी खान तिमीले छोड्नु र कुकुरले मासु खान छोड्ने एउटै हो।
कुकुरले मासु त कहाँ खान्छ नि, तेरो कुकुरले खान्न कि रे
त्यही त नि, अनि रक्सी खान छोड्ने कहिले छोड्ने होला? रक्सी खान नखाँदा रिक्टा मुखमा चमक छुट्टै हुन्छ त्यो यार। ओहो यहाँ ह्यान्डसमको छिमा हुन्छ। सौगात मल्ल सौगात मल्ल भनेर कमेन्ट हानेर यार। बतासले उडाइलगेकोमा डान्स हान्नु पऱ्यो अब। बतासले उडाइलग्यो माया मेरो, जिन्दगानी उपहार भो, धकमक बादल फुल्यो। अलि भाइस आएन, अलि भाइस निकाल्नु पऱ्यो यस्तो। बतासले गर त म सिकाउँछु, गर न गर।
बाबा पार्दैन
रक्सी आयो बेला मात्रै भाइरल हुनु खोज्ने, अरू बेला नखोज्ने यार। काम छैन।
पार्दैन। अरे
अहिले त भाइरल बना। ओ ठुस्स गना आयो, ठुस्स गना रक्सी। यहाँ त रक्सी खान छोडिदियो रे डिएसपी साहब। उहाँले फेरि रक्सी खान छोड्यो भने रक्सी खानु भइछ, के गर्ने हो?
के गर्ने घाँटो के गर्ने मलाई के गर्ने? मैले त्यही ठिक छ, डेली भनेको कुरा सही छ है एकदम। डेली त मेरो सपनामा हो नि।
रक्सी खान
ल देशी साहब तपाईँ नभए पनि देशी त भन्नु पऱ्यो नि।
हो। अघि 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 भर्खर डिएसपीमा के गर्छ भने होइन, यस्तो हेर दही चिउरे।
ए मै देशी सेसी हामीलाई के, हामीले गल्ती गरेर समान्ने, गल्ती नगरे घरै समान्ने।
त्यो नि त्यो नि त्यो नि हो।
हामी इमान्दार मान्छेलाई कसले समान्ने? हामी इमान्दार मान्छे। डिएसपी आए पनि हामीलाई केही भएन, इन्सपेक्टर आए पनि केही भएन, असै आए पनि केही हुने हुन्छ।
हुने कुरा के होइन, आफैले
गलत गरे जो आयो पनि समाउने भयो, सिपाही आयो पनि समान्ने भयो क्या।
गलत गरेपछि सही हो, सही हो। ढोका दिने भन्छ अरे, यसलाई त हामीले भुलेछौँ त, तलै छोडेर पसल जान्छु भन्छ, हामीसँग जानु भन्छ छोडेर। ल त नि सरी मेरो भाइलाई सरी त नि, मैले माफी मागेँ ल, गल्ती गरेपछि माफी पनि माग्नु पऱ्यो नि होइन, भुलेछु क्या तँलाई। ल गाइस यहाँ टक्क हाम्रो गाउँमा सुटिङ हुन लाग्छ कुन फिल्मको भनेपछि परालको आगो भन्ने, सबैजना हेर्न जानु होला। हाम्रो गाउँको भ्यू देखाउँछन् कि देखाउनन् गरे, पहिला टाकमको भिडियो त एउटा देखाएनन् भ्यू राम्रोसित। ल गाइस तान्नेको त कुरै नगरे हुन्छ। ल यस्तो उकालोमा नि इजिली क्या। ल हेर न, डट बाइकको पावर छैन होला बरु, यसको पावर त्यति छ कि। सुरक्षा पनि डलबाट आउँदैछिन्। सुरक्षा चाहिँ फर्स्ट टाइम डट बुट लाएर, लुङ्गी लाएर, हेलमेट लाएर स्कुटर चलाउँदै गाउँमा। यस्तो छ हाम्रो गाउँको बाटो, त्यही पनि इजिली क्या झाकझुक झाक चलिरहेको। गाइस फाइनल्ली हामी चाहिँ यो टाकम गाउँ आयो। दामी थियो गाउँ पनि, यस्तो मिलेर बसेको होइन। बाटो ध्वस्त बनाएको, बाटोमा यत्रो यत्रो रड होइन, टायरमा गाडीको टायर प्वाट्टै फुटिन्छ अरे। झन्डै गाउँपालिकाले मैले केस हालेको अरे आज। ल हेर्ने खाल्टो बनाएर कस्तो बवाल बनाइदिएको। सुरक्षा चाहिँ टक्क लगाएर यता आउँदैछिन्। उडाउ उडाउ उडाउ। हजुर you guys can C त्यहाँ होइन पुरा धान झार्दै हुनुहुन्छ। यो हो नि त पहिला सानोमा कस्तो रङ्ग लाउँथ्यो यार, हेलिकप्टर नि पुरा उस्ता गएर। ल गाइस लेफ्टबाट हाल यहाँ हेर्न सक्नुहुन्छ, स्कुलमा परेड हान्दै बसिहाल, लेफ्ट राइट लेफ्ट हेर बल्ल ठुबार यत्रो बरु। Let's move ahead guys. ल गाइस म चाहिँ एकछिन यो उकाला बाइक नि ट्राई गर्छु, स्कुटर एकछिन चलाएँ मजा आयो। अनि सुरक्षालाई चाहिँ अलिकति चक्कर लास्ट भयो अरे, त्यही भएर पछाडि पछि बाइक चलाउँदा त पावर फेरि छुट्टै फिल आउने क्या। ओ my God. अनि यो हामी चाहिँ माथि जाने बेला सधैँभरि राम्रो बाटो जान्थ्यौँ, अहिले चाहिँ हामीले यो सानो खालको ट्रेल खोजेको होइन।
हामी सधैँ यही बाटो हो बेबी, हामी त सँग म
ए हो र, यो भनेको लास्ट पुरानो बाटो हो कि अप्ठ्यारो बाटो हो यो।
ए बाटो।
यो चाहिँ अब ट्रायल गर्नको लागि यो सजिलो पुरै ठुलो बाटो पनि छ कि उहीँसम्म,
ए हामी त औडा यही बाटो त्यही लडे लडिदिनु होला।
यही बाटोमा आएर लडेको तिमीहरू।
धेरैचोटि आइसक्यो हामी यो बाटो।
ल है त गाइस, बबाल बाजे हजुर रे हाम्रो बाजेले, गाउँतिरको बाजेहरू सबै बाजेहरू हुन् क्या, हाम्रो बारको सङ्गी होला नि त कतै कतैबाट होइन, हाम्रो बारको होइन हाम्रो बाजेहरूको। बादलले हिमाल छेक्यो, काम भएन गाइस, टेन्सन भयो। हिमाल सर्लक्क खुल्यो भने नि बादल फलक्क त्यहाँ पुग्छ। पुरै हिमाल खुल्नु भन्दा पनि मैले फर्स्ट टाइम कति बिहान कति बजे त्यो लकडाउनको टाइम होला क्या, बिहान उठेर आएर अनि यहाँ आएर भ्लग बनाएको थिएँ। ल गाइस मेरो अब 100K पुग्नु लाग्यो गाइस, अब यही हिमाललाई साँची राखेर सब्सक्राइब गरिदिनुहोस् रे क्या मैले। अब त्यस्तो त्यस्तो दिने थियो नि पुरानो विगतको भिडियो हेर्ने बेला त धेरै इम्प्रुभ भएको जस्तो लाग्ने कि अहिले। पहिला म केही बोल्नै सक्दिनँ कि, तर बिस्तारै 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 आफै भयो कि। ए भाइ इको मोडमा किन राखेको, स्पोर्ट मोडमा पो राखेको, उड्छ बाइकबाट। ये
नगर्नु न बेबी यार, मलाई लाज दुखिसक्यो।
के दुख्यो,
अलिकति यो दुख्यो क्या भित्र सानो कि के
ढाड दुख्यो, कुदाउन लास्ट मजा आइछ मलाई नि। अनि
मजा तपाईँले मजाको घुस छ कि बुढीको घुस छ भनेको के?
त्यही त नि क्या, यस्तो होला यार, त्यो टेके गरे खुट्टाले बाटो र यो सुरक्षाले यत्रो भइसकेदेखि मम्मी मम्मी गर्थ्यो होइन तिमीले, त्यो रिस उठ्थ्यो मलाई त्यो सुन्दा,
पहिलाको यहीँ आफ्नो सिट त उड्दै जान्थ्यो
मम्मी
मम्मी आन्टी भन् त्यो गीत लाएर कस्तो आफ्नो बिहार
बिल्ला। त्यो डाँडामा पुग्ने यहाँ पुरै के फुले यार, सेतो सेतो तास राम्रो फलको फुले। यो चाहिँ खासै यहाँ गाडी हिँड्दैन, त्यही भएर यो यस्तो भइरहेको। गाउँतिर यस्तै हो, अब छेउछेउमा गाईबस्तुहरू छिर्छ भनेर बार लगाइरहेको छन्। र गाइज हामी चाहिँ माथि आइसक्यौँ। अनि मेरो पछाडि एन्टी लाइट त परिरहेको, यता डाङ्गा पन्थोको हो। भनेपछि हामी चाहिँ यता एउटा कोटो मन्दिरमा जाँदैछौँ। अनि हामीले यहाँ टिकटक भिडियो बनायो बवाल तरिकाले। हेलमेट चाहिँ किन लिएर आएको रे फेरि? लिएर आऊ अब। ल हेर्नु त भ्यू फालिदेऊ क्या, फालिदेऊ यहाँ फुट्ट हुर्राइदेऊ न, फालिदिनु हौ। प्रवेशद्वारमा आइपुग्यो। कस्तो राम्रो देखेको फुल फलेर चाहिँ यार। माथि गएर तिमीले उडाउनु लागिसक्यो। हामीले हाम्रो आइडियाहरूलाई चाहिँ त्यहाँ तल राखिदिएको छौँ र अब हामी माथि गएर तपाईँलाई मन्दिर आउँछु। अनि मान्छे भएर थेलो हान्ने लाज लाउँछ अरे, आज यहाँ पुजारी छन् भने चाहिँ थेलो झिकेर हान्नुपर्छ है त गाइस।
होइन के हुनको म लिन्छु आफै। कति छुच्चो हो क्या यार मेरो बुढा, आफ्नो क्यामेराबाट बनाऊ भन्ने यार कति छुच्चो।
तपाईँले फुटेज साटिन्छ, तिमीले फुटेज पाउनु अनि म न्यु खोज्छु तिम्रो बाइक।
कोहीले नि खोज्दैन नाटक नगर्ने, कति छिटो म्यानिपुलेट गर्न जान्नुहुन्छ यार क्यामेरामा। खै तेरिका हेर्न अहिले कस्तो कस्तो राम्रो भिडियो।
ल गाइस यहाँ मैले 1% ब्याट्री राखेको छु। ओए ठोकेलाई दोस्त त्यहाँ नगर नि, त्यो पेल्छ क्या त्यसले हावाले झन्। यहाँ दुईवटा ड्रोन अर्को ड्रोनले राखेको छन् फेरि दोस्तले होइन। 1% जिरो हेर, दोस्त हेर जिरोमा नि अझै ढान्ने खाके। अब छोड्दैन कति बेरसम्म ढानिन्छ भनेर हेरौँ न। ल हेर्नु गाइस यहाँ ड्रोन छ मेरो, जिरो भइसक्यो यहाँ, त्यहाँ अझै चलिरह, फ्याट्ट खस्छ कि के गर्छ है। ऊ ल आफै झर्दो रहेछ, ल दोस्त आफै झर्दो रहेछ नि त्यो त। माथि गर्दा नि नझर्दो रहेछ जिरोमा त। जान्न किन जान्छ र गिम्बल फुल काट्यो जम्मै। ल बल्ल विचार गरेको 1%मा 0%, एकबाट जिरो नि हुँदो रहेछ, अझै चलिरहेको हुँदो रहेछ। अहिले पिला पिला मात्रै गर्नु लाग्यो यार। त्यही हो, सर्लक्कै भ्यू हेर्नुभयो होला, उडाइयो घुमाइयो। अनि यो ठाउँमा चाहिँ हेर्नु घुम्नहरूमा चाहिँ एकदम मजा आउनेवाला ठाउँ हो यो चाहिँ, किनकि यहाँ मन्दिर पनि छ, यहाँभित्र पुरै तरबारहरू भेट्न सकिन्छ हामीले। त्यहाँ अहिले बन्द गरेर त्यो खोल्न चाहिँ पुजारी आउनुपर्ने हुन्छ। सो यहाँ चाहिँ जय हनुमान ज्ञान गुण सागरलाई हेर्नुहोस्, जय हनुमान ज्ञान गुण सागर जय उजागर अनुदूत अतुलित बदल धामा अञ्जनी पुत्र पवन सुत नामा महावीर।
जय कपीश तिहु लोक उजागर रामदूत अतुलित विक्रम बजरंगी कुमति निवार सुमति के। ए हट।
यसरी उडाम न दोस्त। ल हाम्रो पुरै राम्रो राम्रो सर्ट्स भनेको यहीबाट आउँछ। सो गाइस यहाँ नाइट सर्ट हान्ने भनेर हामी दिनभरि यहाँ बस्यो र अब यो घाम गएपछि जाडो जाडो हुन्छ भनेर, मेरो बुढीलाई जाडो हुन्छ भनेर अब के अरे एउटा कुन चाहिँले आफ्नो छोरीलाई जाडो भयो भनेर पैसै जलाएर ताप्दै थियो नि, त्यस्तै अब मेरो बुढीलाई जाडो भयो भनेर पैसा त जलाउनु पैसा त छैन मसँग होइन, तर मसँग आगो छ आगो।
हेर धेरै छ नि त 53 भन्दा
बेबी तिमीलाई जाडो भएर मैले बालिदिएको अँ, एउटा धनी मान्छेले आफ्नो छोरीलाई जाडो भयो भनेर पैसा जलाइदियो नि, त्यस्तै भएर मैले यहाँ दाउरा खोजेर जलाइदिएको।
हो न। धनी मान्छेले हिटर चाहिँ किन किन्न सकेन अरे त?
जङ्गलमा क्या जङ्गलमा
पैसा चाहिँ कसरी भएर त्यत्रो जङ्गल
त्यसले कता लुटेर आएको थियो नि।
हो र? Thank you thank you.
Welcome. वा बबाल भ्यू खुल्यो त गाइज यार।
Baby phone दिनु न हजुरको।
दिन्न म, ए केटीहरूको मेसेज आउँछ क्या।
दिनु न प्लिज। छी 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 छी, दिनु न।
ल गाइस, अँध्यारो हुन लागिसक्यो, 5:24 भइसक्यो अवस्था। हामी चाहिँ टक्क टिकटक बनाउँदै अनि सर्लक्क यहाँको उसहरू हेर्दैछ, भ्यूहरू हेर्नु होला, मजा आउँछ होइन, दामी। अनि आगो पनि निभिसक्यो, टक्क लाएर जलाएको। अहिले मारेर जानुपर्छ पानी लगाएर। अन्त त्यो बोबाल आफै पुरै छोडिदिने हो होइन त, पागल आयो नि त पागल। ए टक्क लाएर अब चाहिँ हामी निस्किन्छौँ, अँध्यारो पनि भइसक्यो, सबै हाम्रो हेलिकप्टर प्याक स्याक हुन लागिसक्यो दामी तरिकाले।
के दुःख दिनु, ड्रोन नि गर्न लाउनु भयो, टिकटक नि बनाउने, यो नि गर्ने भन्दा भन्दा हो फेरि
आगोलाई यिनी फेरि टिकटक नबनाइदिएर रहेछ अहिलेदेखि। पाँचवटा बनायो, एउटै बनायो, फिनिस हुनु पऱ्यो नि, फिनिस हुनु पऱ्यो नि, फिनिस फिनिस।
भएकै भयो। त्यो ठ्याक्क त्यो गोल्डन आवरमा खिच्ने भन्थेँ मैले, तपाईँले नखिचिदिएर हो। नाटक नगर्नु धेरै।
न्यु खोजेर हुन्छ अर्कालाई,
न्यु खोज्ने क्या बचन लाउने अनि खिचिदिन्छु भन्ने, कसले खिच्छ त्यसरी त?
नखिचेर घाटा भएर आफैले किन खिच्ने भन्छ र।
घाटा भयो भने तपाईँले गर्दा त नि घाटा भयो।
ल ठिक छ, हिमालहरू पनि सबै डुबिसक्यो। यहाँको 360 सबै भ्यू हेर्नु होला। यहाँ चाहिँ खासै केही भएन, अब भ्यू मात्रै हेर्ने काम भयो होइन। सो त्यही हो, विदेशबाट पैसा पठाउँदै हुन्छ भने डाउनलोड ट्याप ट्याप एप र मेरो प्रोमोको BIBIDJUN use गर्नुभयो भने चाहिँ तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। विदेशबाट पठाएको पैसा चाहिँ विदिन 1 मिनटमा नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्छ र तपाईँले सेभिङहरू पनि गर्नुपर्छ विदेशमा कमाएर। र त्यसपछि चाहिँ तपाईँले चाहिँ सबै डिस्क्रिप्सनमा राखिदिएको छु, चेक गर्न नभुल्नु होला। ट्याप ट्याप एप डाउनलोड गर्नुहोस्, मेरो प्रोमो कोड BIBIDJUN use गर्नुहोस् अनि ट्याक्क पैसा पठाउनुहोस् है त नेपालमा। सो अब हामी निस्किन्छौँ घर। ल गाइस, अलिकति गाउँ सर्लक्क डुलेर आइयो र अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ, बेलुका भइसक्यो। र मेरो बाइक हेर्न सक्नुहुन्छ यहाँ, यो हाम्रो इलेक्ट्रिक बाइक, एडियाको इलेक्ट्रिक बाइक स्कुटर चाहिँ हामी चार्ज गर्दैछौँ टक्क लाएर सर्लक्क लाएर होइन। You can C bike त फुल भइसक्यो, स्कुटर हुन हल्का बाँकी रहेको छ। सो गर्नुहोस्, so see you on next vlog,